यो समयको खेल, त्यो बेला म फेल, अहिले तपाईँ फेल, म शिक्षामा फेल, तपाईँ सिद्धान्तमा फेल, यही हो गुरुजी समयको खेल। हामी हाम्रो अमुक राष्ट्रमा गएर अमुक कर्म गरेर अमुक राशिको धन लिएर आएपछि हामी हाम्रो चिल्लो कारले तपाईँको मुखमा हिलो छ्यापेर हिँड्न सक्छौँ। गुरुजी, तपाईँको आशीर्वाद पनि मिथ्या भयो। तपाईँले हामीलाई भन्नुहुन्थ्यो भविष्यको कर्णधार, अहिले हामी बनेका छौँ विदेशीको कामदार। गुरुजी, कक्षामा तपाईँको देश कस्तो छ भन्ने प्रश्नमा मैले यो चाहिँ नि त्यस्तै प्रकारको गुरुहरूलाई भनेको है, मैले भूमिका बाँडिसकेको छु। गुरुजी, कक्षामा तपाईँको देश कस्तो छ भन्ने प्रश्नमा मैले पूर्व पश्चिम तन्किएको भूभाग, उत्तर दक्षिण फर्किएको जनवाद र धनवाद लेखेको थिएँ। त्यो बेला तपाईँले मेरो कान निमट्नुभयो, बेन्चमा उभ्याउनु भयो, कुखुराको भाले बनाउनु भयो र उत्तर पुस्तिका च्यात दिनुभयो र पढाउनु भयो सुन्दर शान्त नेपाल, पढाउनु भयो सुन्दर शान्त नेपाल। मलाई थाहा छ, खै त गुरुजी तपाईँले पढाएको सुन्दर शान्त नेपाल अहिले कहाँ छन्? गुरुजी, तपाईँको आशीर्वाद पनि मिथ्या भयो। तपाईँले हामीलाई भन्नुहुन्थ्यो भविष्यको कर्णधार, अहिले हामी बनेका छौँ विदेशीको कामदार। गुरुजी, विदेशमा बगाएको पसिनामा बासना हुँदैन। हामी हाम्रो अमुक राष्ट्रमा गएर अमुक कर्म गरेर अमुक राशिको धन लिएर आएपछि हामी हाम्रो चिल्लो कारले तपाईँको मुखमा हिलो छ्यापेर हिँड्न सक्छौँ। भोक लागेको भए दो बाटोमा पसल थाप्नुहोस् गुरुजी, हामी डगलसको चौकीदार भए पनि देवकोटाको किताब किन्न सक्छौँ। तपाईँ भन्नुहोला बाबु यो समयको खेल हो। हो गुरुजी, यो समयको खेल। त्यो बेला म फेल, अहिले तपाईँ फेल, म शिक्षामा फेल, तपाईँ सिद्धान्तमा फेल, यही हो गुरुजी समयको खेल। यति भन्दै म छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हेर्नुहोस्, आमा र देश भने उस्तै हो। जसले आमा रुवाउँछ, देश निखा देश रित्याउँछ, त्यो व्यक्ति जन्मिएको होइन, तुइएको हो। आज मेरो देश रुनुको र रित्तिनुको अर्थ, मेरी आमा रुनु र देश रित्तिनुको अर्थ तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। बिन्ती छ भगवान, देश मरुभूमि देऊ, बरु नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि काम बेसी धाउने काम गरुवा देऊ, चुनाव जितुवा भएर एमबेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा योग्य आफ्नो विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब।